राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक यानि सभापति रवि लामिछानेको जुन हिरासत त भन्नु भएन, प्रहरी कस्टडीको बसाई 2 महिनाभन्दा बढी भयो। उहाँको त्यो बसाइको क्रममा 8 चोटिभन्दा बढी म्याद प्रहरीले थप गर्यो र थप अनुसन्धानबाट केही कुरो पुष्टि भयो भनेर 3टा मुद्दामा विशेष गरी साङ्गठनिक अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगीमा चाहिँ मुद्दा दर्ता गर्यो आइतबार। त्यो गर्दै गर्दा हिजो मात्रै इजलासमा थुनचेक बहस भयो, देशकै कान्छा न्यायाधीशसँग भन्ने छ होइन, उहाँको उसमा चाहिँ थुनचेक बहस भयो र यसै क्रममा बहस हुँदै जाँदा रवि लामिछानेले आफूलाई निर्दोष नै ठहर्याउनु भएको छ र सरकारी वकिल कार्यालयले यी 3टा मुद्दामा चाहिँ उहाँलाई प्रतिवादी बनाएर हामी कस्टडीमा यानि पूर्वपक्षको लागि थुनामा लिइपाउँ अथवा सहकारी ठगीको लागि थुनामा लिइपाउँ भन्ने छ। तपाईँको मानेमा के लाग्छ, कानुनमा के छ र कस्तो लाग्छ तपाईँको?
यस्तो के हिजो चाहिँ बहस भएको छैन।
हजुर
पहिला नम्बर के भने अस्ति आइतबार चाहिँ अभियोग पत्र दर्ता भयो कास्की जिल्ला अदालतमा।
हजुर सर, हजुर सर,
अनि हिजो सोमबारबाट चाहिँ बयान सुरु भएको छ।
हजुर सर,
त्यसमा 3-4 जना को समातिया हुनुहुन्छ।
हजुर सर,
अब सबैको बयान अदालतमा भइसकेपछि अनि त्यसपछि चाहिँ अनि बहस सुरु हुन्छ।
हजुर सर, हजुर सर,
अनि बहस दुवै पक्षको बहस, दुवै पक्ष भनेको सरकारी पक्ष र प्रतिवादी पक्षको बहस भइसकेपछि अनि अदालतले चाहिँ न्यायाधीशले आदेश गर्नुहुन्छ, थुनामा राख्ने वा धरौटी लिने वा साधारण तारिकमा राख्ने।
हजुर सर, हजुर हजुर
तिनवटा चाहिँ प्रक्रिया छ, तिनवटामा कुन गर्ने भनेर चाहिँ न्यायाधीशले आदेश गर्नुहुन्छ।
हजुर सर, हजुर सर,
अब यो तपाईँले भनिहाल्नु कान्छो न्यायाधीश, कान्छो न्यायाधीश भन्ने कुरा हुँदैन। न्यायाधीश इज न्यायाधीश, त्यो कान्छो भन्ने पनि हुँदैन, जेठो भन्ने पनि हुँदैन।
30 वर्षको न्यायाधीश भन्ने छ, कान्छो न्यायाधीश है।
होइन होइन होइन, त्यो चाहिँ न्यायाधीश भने न्यायाधीश नै हुन्छ।
हजुर,
अब त्यस कारणले उहाँको हकमा तपाईँले भने जस्तो बहस भएको छैन।
छैन है।
अब अहिले चाहिँ बयान हुँदैछ, आज पनि सायद बयान सकिएला, सकियो भने भोलिदेखि बहस हुन्छ कि अब आजै बयान सकियो भने आजैदेखि बहस सुरु हुन्छ।
हजुर सर,
अब बहस पनि एक दिनमा सकिन सक्छ, 2 दिन लाग्न सक्छ, 3 दिन लाग्न सक्छ, होइन।
हजुर सर, हजुर सर,
त्यो चाहिँ प्रक्रियामै छ। र अहिले चाहिँ उहाँ अदालती न्यायिक चाहिँ थुनामा हुनुहुन्छ भनौँ न।
प्रक्रियामा छ।
अदालतमा मुद्दा दायर भइसकेपछि अदालतको प्रक्रिया पुरा भएपछि अनि अदालतले आदेश गर्यो भने अब थुनचेकमा भुङ्ने आदेश हुन्छ भन्छन्, होइन।
हजुर सर, हजुर सर,
त्यस कारणले अब अहिले न्यायिक हिरासत भनौँ, न्यायिक थुनामा हुनुहुन्छ।
न्यायिक हिरासत। हजुर सर। अनि यहाँनिर यसो भन्दै गर्दा सत्ता पक्षले सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, सत्ता पक्षकै जो कोहीलाई पनि यदि अभियुक्त देखिन्छ भने प्रहरीले अनुसन्धान गर्न पाउनुपर्छ भन्ने छ। अनि रासोपा लगायत नेता, पार्टी कार्यकर्ता र नेपाली केही जनताहरूले के भन्नुभएको छ भने यो त प्रतिशोधको भावना भयो नि, सत्ता पक्षले चाहिँ आफ्ना भरिलाई कुखुराले छोपे जस्तो गरेर छोप्ने, अनि जब प्रतिपक्षलाई खोजी खोजी हाल्ने।
यस्तो यस्तो सुन्नु, यस्तो यस्तो तपाईँलाई भन्छु, तपाईँले भनेको कुरा मैले बुझेँ।
हजुर
अब अहिले प्रतिपक्षमा भएकोलाई खोजी खोजी हाल्ने, सत्ता पक्षमा भएकोलाई चाहिँ अब त्यसलाई चाहिँ बिच बचाउ गर्ने भन्ने तपाईँको भनाइ हो जस्तो लाग्यो मलाई, होइन।
हजुर सर,
जस्तो अहिले के ऋषिकेश गौतमको श्रीमतीले पनि सहकारी खोलेर झापातिर कतातिर होइन गर्नुभएको छ।
हजुर सर,
त्यस्तै अब यहाँ काङ्ग्रेसको चाहिँ धनराज गुरुङको पनि छ, होइन, कुरा उठिरहेको, होइन।
हजुर
तपाईँले भन्नु खोजेको कुरा यही हो। यो यस्तो हो कि अहिले चाहिँ तपाईँको 500 कि 600 जनाको अनुसन्धान भइरहेछ भनेर हामीले पनि न्युजमा सुने हो।
हजुर सर,
अब सत्य तथ्य के हो त्यो त अब अनुसन्धान बाहिर नआएसम्म त भन्न सकिँदैन।
सकिँदैन।
अनुसन्धान सबै गोप्य पनि हुन्छ, त्यसमा हामीले चाहिँ हस्तक्षेप गर्न पनि मिल्दैन, होइन।
हजुर सर, मिल्दैन।
अहिले चाहिँ प्रतिपक्षलाई चाहिँ एक एक गरेर खोजेको भनेर भन्दाखेरि पनि त्यही रवि लामिछाने बाहेक प्रतिपक्षको अरू कुनै नेतालाई चाहिँ समातेको चाहिँ देखिँदैन।
देखिँदैन।
यहाँ सुन्नुहोस् है, त्यस कारणले त्यो पनि कुरा होइन कि।
हजुर सर,
कुरा के हो भनेदेखि तपाईँको प्रतिपक्ष होस् सत्ता पक्ष होस्, यदि अपराध गर्छ भने, अपराध भएको छ भने अनुसन्धान हुनुपर्छ र अनुसन्धानबाट यदि अपराधी देखिन्छ भने उसको हकमा मुद्दा दायर हुनुपर्छ र अदालतले चाहिँ दोषी वा सफाई दिने, दोषी वा चाहिँ रिहा गर्ने काम अदालतको हुन्छ।
हजुर सर, हजुर सर, हुन्छ सर,
यो गर्नु यो डेमोक्रेसीको चाहिँ सबभन्दा ठुलो सुन्दर पक्ष।
सुन्दर पक्ष हो। हजुर सर,
यसमा अहिले के छ भन्दा तपाईँको हिजो रवि लामिछाने गृहमन्त्री प्रधानमन्त्री हुँदाखेरि त्यही महान्यायाधिवक्ताले कुनै उजुरी परेको छैन, उहाँ ठिक हुनुहुन्छ भनेर चाहिँ क्लिन चिट दिएको थियो, भन्नुभएको थियो है।
आइजिपीले पनि भन्नुभएको छ।
फेरि उहाँ गृहमन्त्रीबाट हट्ने बित्तिकै उहाँको विरुद्धमा अनुसन्धान भयो। अब अहिले अनुसन्धानबाट हेर्दाखेरि हामीले न्युज सुन्दाखेरि उहाँको बयानको कुराहरू चाहिँ यसो बाहिर आउँदाखेरि चाहिँ उहाँले चाहिँ त्यो गोर्खा मिडियामा सहकारीबाट आएको पैसा चलाएको रहेछ भन्ने कुरा देखियो।
देखियो कि प्रमाण पाइयो भन्न खोज्नु भएको?
सुन्नु देखियो, प्रमाण पाइयो भनेर त त्यहाँ कागज हेरेपछि नि भन्ने हो। हामीले चाहिँ के भने देखियो, किनभने उहाँले पैसा आयो भन्ने कुरा स्वीकार गर्नुभयो, तर त्यो पैसा मैले चेकमा सही गरेको थिएँ, मैले चाहिँ त्यो पैसाको लागि सही गरेको होइन कि मैले विश्वासमा चेकमा सही गरेर छोडेको थिएँ, त्यही चेकलाई चाहिँ यो जीवी राईले मिसयुज गरेछ भनेर भन्नु नै पैसा आएको रहेछ, पैसा चाहिँ रवि लामिछानेको सहीबाट खर्च पनि भएको रहेछ भन्ने कुरा देखियो।
हजुर। हजुर। हजुर सर, देखियो।
खालि के छ भने यो चेक चाहिँ मैले फलानालाई मैले चाहिँ खाली चेकमा सही गरेर राखेको थिएँ, मलाई चाहिँ थाहा छैन है, मिसयुज गरेछ भन्नु एउटा विषय हो, तर चेकमा सही त छ नि मेरो हो, त मेरो चेकमा सही छ भनेपछि त त्यो पैसा त मैले खर्च गरेको रहेछु भन्ने कुरा देखियो।
एउटा विषय हो, सही छ। ए है।
हेर्नुहोस्, यो चाहिँ प्रमाणको कुरा हो, उहाँले आफैले भनेको कुराबाट।
प्रमाण कुरा। हजुर।
मैले यो भन्न खोजे होइन कि रवि लामिछाने मात्रै दोषी छन्, अरू निर्दोष छन् भन्ने भन्न खोजे होइन।
हजुर सर।
यसमा चाहिँ त्यो ऋषिकेश पोखरेल जो सभापति हुनुहुन्छ के समितिको, उहाँको श्रीमतीले पनि चाहिँ सहकारीमा चाहिँ ठगी गर्नुभएको छ, उहाँलाई पनि समातेर अनुसन्धान गर्नुपर्छ होइन।
हजुर हजुर।
त्यसपछि धनराज गुरुङको चाहिँ श्रीमतीले पनि चाहिँ ठगी गरेको भन्ने कुरा चाहिँ प्रमाणबाट चाहिँ तपाईँको देखिरहेको छ, हो, त्यसलाई पनि अनुसन्धान गर्नुपर्छ।
देखिरहेछ।
यो सबैलाई अनुसन्धान गर्नुपर्छ। यसमा सरकार चाहिँ नि आफ्नो पक्षको मान्छे भयो भने त्यसलाई बिच बचाउ गर्ने र आफ्नो पक्षको नहुँदाखेरि त्यसलाई चाहिँ मुद्दा चलाउने भन्ने नै चाहिँ सबभन्दा यो चाहिँ डेमोक्रेसीको नराम्रो पक्ष हो।
अनि यसले यो एउटा कुरो मैले रोकेँ, यसले अलिकति डेमोक्रेसीको सुन्दर पक्षलाई घात गर्छ नै, किनभने त्यो प्रतिशोधको भावना जस्तो देखिन्छ। तपाईँ छिमेकी मुलुक भारतमा हेर्नुहुन्छ भने इडीले चाहिँ केजरीवाललाई चाहिँ अरविन्द केजरीवाललाई थुन्यो, त्यो मदिरा घोटालामा हुल्यो, फेरि धरौटीमा चाहिँ सर्वोच्च त्यहाँको सुप्रिम कोर्टले छोडिदियो। त्यहाँ पनि के भाष्य छ भने सत्ता पक्षले लोकप्रियता हाबी गरेर आफ्नै पक्षका नेतालाई बचाएर प्रतिपक्षका नेतालाई उनीहरूको साथ खुस्कियोस् भन्नुको लागि अभियोजन देखाउनको लागि हुलेको भन्ने पनि छ। त्यही गर्न त खोजिएको होइन रवि लामिछानेलाई।
यस्तो हेर्नु न, अब यो चाहिँ मान्छेले त विभिन्न कुरा गरे होइन। अस्ति हिजो एउटा मैले एकजनाको इन्टरभ्यू सुनेको थिएँ, यो चाहिँ रविलाई चाहिँ नि समात्नु बार्गेनिङ भइरहेछ, भित्र बाहिर भित्र बाहिरबाट एउटा कुरा त हामीसँग हामीहरूमा आइज, तेरो मुद्दा चाहिँ हामी हल्का पार्छौँ भनेर चाहिँ सत्ता पक्षले चाहिँ बार्गेनिङ गरिरहेछ भन्ने पनि एकजनाको मैले इन्टरभ्यू सुनेँ।
हजुर। हजुर। गरिरहेछ। हजुर।
अब प्रजातन्त्र छ, डेमोक्रेसी छ, जे भन्दा नि हुन्छ हुन चाहिँ, बुझ्नु होइन। तरबाट म एउटा कुरा के भन्छु भने हामी कहाँ अहिले विपक्षलाई मात्रै मुद्दा चलाउने हो भने मेरो कुरा है, मेरो आफ्नो चाहिँ कुरा, भोलि चाहिँ नि सत्ता अर्कोको हातमा जान्छ, त्यसले पनि फेरि आफ्नो विपक्षलाई मात्रै मुद्दा चलाउँछ।
हजुर सर। हजुर। जान्छ।
त यो चाहिँ रोग भयो क्या, रोग।
हो। अनि
त्यो यो रोगले के भयो भने नेताहरूलाई त मजा आउला होइन, आफू सत्तामा कसरी हुन्छ न सत्तामा चाहिँ छुट्ने बित्तिकै मुद्दा चल्छ भन्ने कारणबाट सत्तामा बसिराख्ने भन्ने कुरा जुन छ नि हामी कहाँको, त्यसमा त उनीहरू सफल होलान्, तर देशले दुःख पाउने भयो।
हजुर। होलान्। देशले दुःख पाउने भयो।
किन पाउने हो भने आज सहकारीको जो कुरा उठिरहेको छ, जति पनि सहकारीमा संलग्न छन्, जोसुकै होस्, राम श्याम घनश्याम जोसुकै होस्, सबैमाथि कारवाही चल्यो भनेदेखि एउटा फेज चाहिँ सहकारीबाट अपराध गर्ने अथवा ठगी गर्नेहरूबाट सबैबाट पैसा चाहिँ असुल गरेर जो पीडित हुन् तिनीहरूले पाउने भए होइन।
हजुर। जोसुकै होस्। जोसुकै होस्। हजुर। पाउने भए। हजुर।
फेरि यो सहकारीको लागि चाहिँ फेरि चाहिँ अब तपाईँको चाहिँ मुद्दा चलाउनु पर्ने, फेरि राज्यको चाहिँ अनुसन्धानमा खर्च गर्नुपर्ने अवस्था विद्यमान हुँदैन एकैचोटि भयो भने।
हुँदैन।
त अब हामी कहाँ एकैचोटि गर्ने चाहिँ परम्परा बिस्तारै चाहिँ तपाईँको हट्दै गएको छ।
हजुर सर। हट्दै गएको छ।
तर चाहिँ तपाईँले भारतको उदाहरण दिनुभयो, हामी कहाँ पनि जस्तो कृष्णबहादुर महरा सभामुख हुँदैखेरि मुद्दा चल्या हो, हेर्नुहोस् है, बुझ्नुहोस् है, बालकृष्ण खाँड चाहिँ सत्तामा हुँदै मुद्दा चल्या हो, है।
हजुर। चल्या हो नि त। अनि सत्ता पक्षकै हुँदा। सत्ता पक्षकै हुँदा मुद्दा चल्यो।
त्यो चाहिँ नि रायमाझी के अरे टोपबहादुरको पनि त्यस्तै हो।
टोपबहादुर रायमाझी उहाँ विपक्षमा हुनुहुन्थ्यो, ओपोजिसनमा थियो उहाँको पार्टी।
मैले उदाहरण मात्रै भनेको क्या, जे बालकृष्ण खाँड हुँदा हुँदै के अरे सत्तामा हुँदै चल्या हो। त मैले के भने भने सत्तामा हुँदै चलेको त्यो सुन्दर पक्ष थियो, सुन्दर पक्ष थियो।
एकदम सुन्दर पक्ष
अहिले पनि काङ्ग्रेस र एमाले सत्तामा छन्, यिनीहरूको चाहिँ पार्टीका कार्यकर्ता नेताले चाहिँ अपराध गरेको अलिकति पनि प्रमाणबाट चाहिँ यसो ढल्किन्छ भने पनि तिनलाई लिएर आएर बयान गराएर सत्य तथ्य चाहिँ प्रमाणबाट चाहिँ खोजी गरेर मुद्दा चलाउनु पर्ने हो कि नचलाउनु पर्ने हो कि होइन, त्यो सबै गरिदिने हो भने चाहिँ के छ भने एउटा सिस्टम बस्ने थियो होइन।
छन्। हजुर सर। अनि सिस्टम बस्छ।
एउटा चाहिँ भन्छ तपाईँको डेमोक्रेसीको सुन्दर पक्ष के छ भने अपराध गर्ने कुनै मान्छे पनि सत्तामा हुन् अब बाहिर हुन्, तिनीहरूले चाहिँ अब यो छुट पाउँदैनन् भन्ने चाहिँ हुन्थ्यो होइन।
एकदम छुट पाउनु हुँदैन।
तर त्यसको चाहिँ बिस्तारै ह्रास हुँदै गएको छ क्या। ह्रास भने चाहिँ त्यो चाहिँ तपाईँको बिस्तारै त्यसको चाहिँ जुन सत्ता पक्ष विपक्ष जसलाई पनि अब अपराध गर्नेलाई छुट हुँदैन है, कानुन सबभन्दा माथि छ भन्ने कुरामा चाहिँ ह्रास हुँदै गएको छ क्या, ह्रास हुँदै गएको छ भनौँ न, ह्रास हुँदै गएको छ।
माथि छ। हजुर।
यो चाहिँ दुःखद पक्ष हो, दुःखद पक्ष हो मेरो दृष्टिकोणमा, यो दुःखद पक्ष हो।
दुःखद पक्ष। हजुर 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 सर।
अब तपाईँको जसको विरुद्धमा आवाज उठ्यो त्यसको चाहिँ छानबिन गर्नु पर्यो क्या।
हजुर सर।
तपाईँलाई म चाहिँ यो चाहिँ यो रास के कहाँबाट भयो भन्दाखेरि बाबुराम र माधव नेपाल भएर चाहिँ ललिता निवासको जग्गाको चाहिँ निर्णय गरे होइन।
गरे।
अब के गरे भने यो चाहिँ नीतिगत निर्णय हो, यसमा चाहिँ अदालतमा क्वेसन उठाउनु पाइँदैन भनेर निर्णय गरे।
निर्णय गरे।
अनुसन्धानले के गर्यो भने उनीहरूको क्लिन चिट भनेर भनिदियो।
भनिदियो।
होइन, निर्णयकर्ताको हो भने मेरो संयोजकमा कुनै निर्णय भएको छ भने त मेरो पनि छानबिन त हुनु पऱ्यो नि होइन।
हजुर। छानबिन हुनु पर्यो नि अनि।
मैले त्यो चाहिँ ललिता निवासको जग्गाबाट मैले कहीँ लिए पाएको छु कि, मैले जानी जानी गरे हो कि, वा त्यो ललिता निवासको जग्गा चाहिँ बाटोमा गए कि अथवा चाहिँ घर बनाउँदा गए कि, किन बाटो पनि विस्तार भएको छ नि त, भएको छ नि होइन।
हजुर सर। बाटो पनि विस्तार भयो। अनि
आखिर त बाटो त आकाशमा त बन्दैन, त्यही माटोमै बन्ने हो।
बन्दैन।
त्यो सबै कुराको फाइन्ड आउट गरेर निर्णय चाहिँ अनुसन्धान गरेर निर्णय गर्दा भइहाल्थ्यो नि। त हामी कहाँ के हो भने प्रधानमन्त्रीलाई नचल्ने
प्रधानमन्त्रीलाई नचल्ने त संविधानमै भनेको छ, बालवाला
होइन होइन होइन, प्रधानमन्त्रीलाई नचल्ने भने कुनै संविधानले भनेको छैन।
होइन होइन, बालवाला प्रधानमन्त्रीलाई नचल्ने भने हो।
सुन्नु न, होइन, बालवालाले पनि चल्ने संविधान सुन, कानुनभन्दा माथि राष्ट्रपति त हुन्छ छैनन् भने प्रधानमन्त्रीलाई नचल्ने भन्ने कुरा होइन
जस्तै म बिचमा रोकेँ। अनि संविधानमा बालवाला प्रधानमन्त्री अथवा कुनै पनि भिभिआइपीलाई चाहिँ मुद्दा नचल्ने भने
होइन होइन सुन, नचल्ने होइन, त्यस्तो हुँदैन, त्यो गलत कुरा हो। संविधानमा त्यस्तो हुँदैन, छैन। किनभने संविधान बनाउँदाखेरि म प्रधानमन्त्री हुन्छु भनेर यिनीहरूलाई थाहा थिएन नि त।
जस्तै
थाहा भएको भए चाहिँ प्रधानमन्त्री नचल्ने भन्थ्यो।
हजुर
दुईवटा कुरा हुन्छ, एउटा नीतिगत निर्णय जुन हुन्छ नि, राजनीतिक निर्णय गर्दाखेरि चाहिँ अदालतमा क्वेसन गर्न नपाइने हो।
नपाइने हो।
तर यो चाहिँ सम्पत्ति सम्बन्धी निर्णय गर्दाखेरि त किन नपाउनु नि?
मैले यहाँ रोकेँ,
कसैले चाहिँ सुन्नु न, कसैले फलानु जङ्गल चाहिँ सरकारी जङ्गल चाहिँ ल चाहिँ तपाईँको फलानुलाई आवाज गर्न दिने भनेर चाहिँ निर्णय नेपाल सरकारले गर्यो भने त्यसलाई मुद्दा नचल्ने हो, चल्ने हो नि, चल्ने हो नि हो।
चल्नु पर्यो नि। म यहाँनिर रोकेँ,
त्यही फलानु चाहिँ राष्ट्रिय सम्पत्ति चाहिँ होइन, राष्ट्रिय कामकै लागि चाहिँ सार्वजनिक कामको लागि दिने भनेर भन्दाखेरि नीतिगत कुरा भयो त्यो।
मैले यहाँनिर रोकेँ ठ्याक्कै। त्यति बेला तत्कालीन रूपमा कृष्णबहादुर महरा सभामुख हुनुहुन्थ्यो, तर उहाँले राजीनामा दिनु पर्यो त्यो मुद्दामा। यदि उहाँ पदमा हुनुहुन्थ्यो भने मुद्दा नचल्ने संविधानमा भनिएको छ भनेर भाष्य भएको थियो त्यति बेला।
होइन, त्यस्तो होइन।
र म तपाईँलाई एउटा उदाहरण पाकिस्तानको दिन्छु। जति बेला नवाज शरीफ तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले त्यहाँको सुप्रिम कोर्टले भ्रष्टाचारको दोषी ठहर गरेर बालवाला प्रधानमन्त्रीलाई चाहिँ जेल हाल्यो। यो उदाहरण हामी देख्न सक्छौँ। भर्खरै बालवाला राष्ट्रपतिलाई महाअभियोग संसदले लगाइसकेपछि त्यहाँको संवैधानिक इजलासले दक्षिण कोरियाको पनि गरेको छ। यो हेर्दै गर्दा नेताले आफू मैत्री कानुन बनाए भन्ने पनि छ यहाँ नेपाली नागरिकमा। अब रवि लामिछानेको कुरा गर्दा अघि तपाईँले उठाइहाल्नुभयो, निकितालाई प्रतिवादी बनाइने, खोइ त धनराजकी पत्नीलाई प्रतिवादी नबनाउने, यो किसिमको पनि गइरहेछ। अघि तपाईँले भन्नुभयो प्रतिशोधको भावना भन्ने छ, अनि यसले गर्दा पछि लोकतन्त्रलाई नै कतै सङ्कटमा पार्ने अवस्था छ कि छैन?
सुन्नु न, एउटा कुरा के छ भने अहिले निकिताजीलाई प्रतिवादी बनाउँदाखेरि चाहिँ निकिताजीको नाउँमा सम्पत्ति आएको रहेछ, त्यो चाहिँ उहाँको चाहिँ सम्पत्ति शुद्धिकरण
रहेछ। मा मुद्दा दर्ता नै भएको छ।
होइन दर्ता भएको छ।
हजुर
उहाँको नाउँमा जुन सम्पत्ति आयो नि, त्यो सम्पत्तिको स्रोत उहाँले खोलाउन सक्नु भएन।
हजुर
भोलि चाहिँ उहाँले प्रमाणबाट स्रोत खोलाउनु होला, त्यो आफ्नो ठाउँमा होला होइन।
हजुर हजुर,
निकिताजीले सफाइ पाउनु होला अथवा रविजीले सफाइ पाउनु होला, त्यो आफ्नो ठाउँमा होला।
आफ्नो ठाउँमा छ।
तर कुरा के छ भने मैले तपाईँलाई भन्न खोजेको यहाँ चाहिँ मैले धनराजको श्रीमतीले मुद्दा चलाएन भनेर चाहिँ मैले त्यो के अरे चलाउनु हुँदैन मैले भन्न खोजेँ होइन। धनराजको श्रीमती होइन कि अर्को धनराज चाहिँ जो हाम्रो चाहिँ परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँलाई पनि मुद्दा चलाउनु पर्यो मैले भन्नु खोजेँ के
हजुर, ए अर्को धनराज भाउजूलाई भन्नुभएको।
भाउजूलाई उहाँलाई पनि मुद्दा चलाउनु पर्यो। मुद्दा चलाएर अदालतबाट क्लिन चिट लिए भइहाल्यो नि।
त्यो पनि हो
किनभने मान्छेले कसलाई विश्वास गरेको छ भन्दा अदालतलाई विश्वास गरेको छ।
अन्तिम विकल्प
संविधानले के भन्छ भने अदालतलाई चिन्छ।
चिन्छ,
संविधानले कसलाई चिन्छ भन्दा अदालतलाई चिन्छ कि देशले कसलाई चिन्छ भने अदालतलाई चिन्छ।
कानुनको व्याख्या उसले गर्छ,
हो, अदालतमा ठिक छ उहाँले खानु भएको छैन, यत्रो कुरा उठिरहेको छ, जनताले के विश्वास गरेको छ भने उहाँले पैसा लिनु भएको छ भनेर विश्वास गरेको छ भने त्यो अनुसन्धान गरेर अदालतमा मुद्दा हालिदियो भने भोलि अदालतबाट चाहिँ सफाइ पाउँछ भने त मान्छेले के भन्छ भने कि अदालतै खराब भन्ला।
अदालतलाई चिन्छ। हजुर,
तर जनताले डेमोक्रेसीले त अदालत खराब भन्दैन,
भन्दैन, भिडले भन्ने हो भने पनि।
भिडले भन्ने हो। त अदालतलाई मान्छेले विश्वास गर्छन्।
हजुर,
जस्तो अहिले रवि लामिछानेले पनि सम्मानित अदालतले न्याय गर्नेछ, म अदालतलाई विश्वास गर्छु भनेर हो, यो राम्रो पक्ष हो। फेरि
राम्रो पक्ष हो, यसलाई सुन्दर पक्ष मान्नुपर्छ।
हो, यो सुन्दर पक्ष हुँदाहुँदै पनि तर अदालत अगाडि नारा जुलुस लाउने, अनुसन्धानको अगाडि नारा जुलुस लाउने, सरकारी वकिल अगाडि नारा जुलुस लाउने चाहिँ यो असुन्दर पक्ष हो।
हजुर, यसलाई त असुन्दर त कानुनले नै मानेको छ नि। हो, यो भन्दै गर्दा मैले एउटा प्रश्न ठ्याक्कै नयाँ प्रश्नलाई चाहिँ जन्म दिएँ। हिजो कास्की प्रहरीले सभामुख देवराज घिमिरेलाई पत्र पठायो सांसद निलम्बित गरी पाऊँ भनेर रवि लामिछानेको हकमा, र छिट्टै नै रवि लामिछानेको हकमा उसले सभामुखज्यूले पनि निलम्बन गर्नुभयो, देखिएकै छ। अनि यही सन्दर्भमा हेर्नुहुन्छ भने हिजो यही एमाले र माधव कुमार नेपालको पार्टी फाट्दाखेरि तत्कालीन सभामुख त्यति बेला माओवादीको हुनुहुन्थ्यो के सापकोटा, हो अग्नि सापकोटाले चाहिँ त्यति बेला चाहिँ के भन्नुभयो भने यो कुनै ऊ छैन, मैले यो ऊ गर्दैन भनेर उहाँको निलम्बन त के पत्र पनि टाँस गर्न मान्नु भएको थिएन 14 जनाको भने एमाले त्यही एमाले पाठ सिकेको एमाले 2 घन्टा पनि नलाएर चाहिँ रवि लामिछानेको संसद पद निलम्बन गर्नुको कारण के हो?
अग्नि साहब
जबकि अहिले एउटा सांसद नाम लिउँ या नलिउँ मनाङका सांसद हुनुहुन्छ, उहाँलाई पनि भ्रष्टाचारको दोषी ठहर गरिसकेपछि अहिलेसम्म उहाँ संसदमा हुनुहुन्छ भने रविलाई यो फाल्नुको कारण के हो? तपाईँ कानुनको ज्ञाता हो, यसलाई व्याख्या गरिदिनुहोस्।
यस्तो के यस्तो पहिला मुद्दा दायर भएपछि
हजुर
सांसद पर निलम्बन हुनेछ भन्ने ऐनमा व्यवस्था छ।
हजुर
पहिला यो कुरा बुझ्नु न।
हजुर
त्यसको सूचना सभामुखले टाँस्नु पर्नेछ भन्ने छ।
हजुर, सभामुखले
सूचना कसले राख्नुपर्ने? सभामुखले। त्यो सूचना सभामुखले टाँस्नु पर्नेछ भन्ने छ पहिला है। त सूचना कसले टाँस्नु पर्यो? सभामुखले, होइन?
सभामुखले
यहाँ के छ भने तपाईँलाई
हजुर
म भनौँ है, यहाँ यो ऐनले के लेख्यो भने कुनै महिलालाई जबरजस्ती रेप गरेमा यति सजाय हुन्छ भनेर यहाँ भन्यो कि है।
हजुर लेख्यो
यो कसले गर्ने सजाय? अदालतले गर्ने हो।
अदालतले गर्छ,
अदालतले नगरेसम्म के हुने भयो? त्यसलाई सजाय भएन हो।
त्यसलाई सजाय भएन
हिजो अग्नि सापकोटाले त्यो सूचना टाँस्नु पर्ने हो, टाँस्नु भएन।
हो। अनि
सुन्नु न, त किताबमा त लेखियो, संविधानमा लेखियो, ऐनमा लेखियो।
लेखियो
कार्यान्वयन गर्ने निकाय को हुन्छ भने किन यो किताब त आफै बोल्दैन, यो कसले बोलाउने हो?
अदालतले,
अदालतले बोलाउने हो। सुन्नु, यो किताबलाई अदालतले बोलाउने हो। त्यो निलम्बनको सूचना टाँस्ने कसले टाँस्ने? सभामुखले टाँस्ने।
सभाध्यक्ष अथवा सभामुख
सभामुखले टाँस्दिएन,
टाँस गरिदिनु भएन।
टाँस गर्नु भएन। सुन्नु न, अब म तपाईँलाई भन्छु यो चाहिँ के छ भने सभामुखको दायित्व चाहिँ मैले जो सभामुख हुन्छ त्यसले पुरा गर्नु पर्यो के।
हजुर
प्रधानमन्त्री भएर बसेपछि प्रधानमन्त्रीको दायित्व पुरा गर्नु पर्यो के। संविधान र कानुनले भनेको काम गर्नु पर्यो के।
हो
सुन्नु न, भन्छु, गृहमन्त्री हो भने गृहमन्त्रीको रूपमा जो गर्नुपर्ने काम हो कानुनले दिएको छ त्यो काम गर्नु पर्यो के। गर्दैन भने त्यो के हो?
गरेन भने त
गरेन भने के भयो? संविधान र कानुनको चाहिँ खिल्ली उड्यो क्या, खिल्ली उड्यो।
हजुर उड्यो।
आज चाहिँ आजको सभामुख देवराज घिमिरेले सूचना 2 घन्टामा टाँस्नुभयो भन्ने कुरा होइन क्या, त्यो त कानुनले नै भनेको छ।
स्वतः निलम्बन हुनेछ भन्ने भनेको छ। अनि त्यसको सूचना चाहिँ सुन सुन सुन,
होइन होइन, म अभियोजन दर्ता भएमा हो कि कारवाही भएमा यहाँनिर होला नि?
होइन, कारवाही होइन, अदालतमा दर्ता भएन, मुद्दा आइतबार दर्ता भयो, उनले चाहिँ पठाउनै पर्छ, सरकारी वकिलले
ए हजुर सरकारी वकिलले पठाउनु पर्छ।
पठाउनै पर्छ, उसको ड्युटी हो।
हजुर हजुर
नपठाएको भए त्यो के हुन्थ्यो कि त्यो चाहिँ सुन्नु न, त्यो चाहिँ त्यो निलम्बन भन्ने शब्द चाहिँ त्यो किताबमै रहन्थ्यो क्या, किताबमै रहन्थ्यो नि त।
हजुर हजुर
उहाँले पठाइदिनु भयो। अब उहाँले सूचना नटाँसे भए के हुन्थ्यो? पठाउनु भयो, सूचना टाँसेकै छैन, त्यो निलम्बन भन्ने किताबमै रहन्थ्यो, ऐनमै रहन्थ्यो, कानुनमै रहन्थ्यो। त्यस कारणले हिजो अग्नि सापकोटाले गर्नु भएन त्यो चाहिँ साँचो हो, आज गर्नुभयो त्यो चाहिँ झुटो भन्ने होइन।
कानुनमै रहन्छ। हजुर
गर्नुपर्ने नै यही थियो देवराज घिमिरेले गरे जस्तो हो पुरा ठिक छ।
अग्नि सापकोटाले पनि
त्यसमा कानुनले भनेको कुरा गर्नुपर्नेमा गर्यो त कानुन गल्ती थियो भने कानुन सच्याउनु पर्यो, कानुनलाई चाहिँ संशोधन गर्नु पर्यो।
पर्यो,
होइन, कानुनले दिएको अधिकार त सभामुखले गर्नै पर्यो नि, गर्नु पर्यो।
गर्नु पर्यो नि। अनि
चाहे त्यहाँ रवि लामिछाने हुन्, चाहे माधव नेपाल हुन्, चाहे शेरबहादुर देउवा हुन्, चाहे चाहिँ आर्जु राणा हुन्, चाहे जोसुकै होस्, अनि न तपाईँको कानुन माथि भयो, मान्छे तल भयो। तपाईँको चाहिँ युरोप कन्ट्रीमा हेर्नुहोस् न, एउटा आरोप लाग्यो भने उनीहरू राजीनामा गर्छन्।
डेभिड क्यामेरनले हेर्नु न, एकचोटि म सुन्दर पक्ष भन्छु, त्यति बेला युभित्र रहने कि नरहने बेलायत भन्ने थियो हो। त्यति बेलाको ब्रेक्सिट सम्मेलन अगाडिको कुरा हो। पछि चाहिँ त्यति बेला कुन प्रधानमन्त्री टेरिजा मेले हो कि को आएर त्यति बेला बेलायतलाई छुट्टै गरी युबाट। डेभिड क्यामेरनले के भन्नुभएको थियो भने त्यहाँको अब ग्रेट ब्रिटेनमा अब स्कटल्यान्ड, आयरल्यान्ड को को पर्छन् उनीहरूलाई के भन्नुभएको थियो भने यदि यो देश युभित्र रह्यो भने राम्रो हुन्छ, तपाईँहरू भोट हाल्नुहोस् भनेर भन्नुभएको थियो। यति मात्रै हो, उहाँको अरू अभियोग केही थिएन। त्यो भन्दै गर्दा नागरिकले होइन छुट्टै हुनुपर्छ भनेर करिब करिब 51 र 52% चाहिँ बाहिर हुनुपर्छ भन्ने कुरो भयो। बाहिर भइसकेपछि डेभिड क्यामेरनले नैतिकताका आधारमा राजीनामा दिनुभयो, मेरो कुरो लागेन भनेर। अपराध त थिएन नि, उहाँले राजीनामा दिनुपर्ने कारणै थिएन।
थिएन, होइन हो।
म यहाँ थप्दैछु, संसदमा पनि त्यहाँका सांसदहरू रोए विपक्षी, तपाईँले राजीनामा नदिनुहोस्, तपाईँले के गल्ती गर्नुभएको छ? होइन मेरो भनेको लागेन, जनताले मलाई मन पराएन, त्यसरी राजीनामा दिन्छु भन्ने नैतिकता छ। हाम्रो देशमा यो नैतिकता त कता जाओस्, त्यो उतै गयो। आफ्नै पार्टीभित्र रहेको व्यक्तिले यति कुठाराघात भएर राष्ट्रलाई घात गरे हुन्छ भने त्यसलाई ओथारो परे जस्तो गरेर छोपिन्छ भने अनि कहिले सिक्ने हामीले नैतिकताको पाठ, कहिले सिक्ने कानुनलाई व्यवहारमा ल्याउन? भन्नुहोस् अब तपाईँ आज कानुनको ज्ञाता हो,
म तपाईँलाई भन्छु क्या, तपाईँले कुरा उठाइहाल्नु, म अलिक थप यसमा फेरि तपाईँले भनेको कुरालाई म थप गरौँ। लीला बल्लभ अधिकारीलाई मुद्दा नचल्ने भन्ने निर्णय गर्यो।
हेर्नुहोस् त।
सुन्नु, म तपाईँलाई भन्दैछु कि आखिर लीला बल्लभसँग त्यो हङकङमै कहाँ त त्यो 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 मानव तस्करीहरू त भेट भयो नि, भेट भयो, ठिक छ, साथै गएनन् यिनीहरू त, त्यहाँ भेट भयो, किन भेट भयो, कारण के हो त?
भेट त भयो नि। अनि कारण के हो त? अनि
अपराध कुछ न कुछ त लीला बल्लभको छ।
छ
अब के भनिदियो भने तपाईँको उहाँलाई मुद्दा नचलाउने भनेर सरकारी वकिलले भनिदियो, भयो
भनिदियो, महान्यायाधिवक्ता कार्यालयले नै भन्यो।
भन्यो भन्यो भन्यो, त्यो भन्न पाउने अधिकार छ, कानुनले दिया छ, तर जस्टिसमा न भन्ने हो, न्यायमा न भन्ने हो।
छ छ दिया छ। हो हो हजुर
उनीहरूलाई पनि न्याय गर्ने अधिकार छ, नभएको होइन, मुद्दा चलाउने नचलाउने अधिकार छ। तर के हो भने त्यहाँ एउटा चाहिँ मुसहरको छोरो, त्यहाँ एउटा गरिब धाँगरको छोरो त्यो मन्त्री भएको भए त्यसमाथि मुद्दा चल्थ्यो।
हजुर हजुर भएको भए हजुर यो जातीय विभेद।
मेरो कुरा राम्रोसँग बुझ्नुहोस्, होइन जाति विभेद कुरा होइन। त्यहाँ एउटा चाहिँ रसाइलीको छोरो भएको भए त्यहाँ मुद्दा चल्थ्यो।
हजुर हजुर
त्यहाँ के हो भने लीला बल्लभ अधिकारी पर्नुभयो। मेरो कुरा राम्रोसँग बुझ्नुहोस् है। के छ नेपालमा भने
हजुर
अलिकति चाहिँ तपाईँको पावर सेयरिङ जो हुन्छ नि, पावर सेयरिङमा चाहिँ को कति माथि छ भन्ने कुराले मुद्दा चल्ने नचल्ने भूमिका निर्वाह गर्दो रहेछ।
हजुर सर
ठिक छ, लीला बल्लभ अधिकारीलाई ले चाहिँ सबै भूमिका निर्वाह नगरे होला, तर तिनीहरूसँग साँठगाँठ त छ,
नगरे होला छ, देखिएकै छ।
देखिएको छ।
अनि
त त्यो के छ भने तपाईँको त्यो के भन्छ भने भाग खाँदाखेरि कसैले थोरै खायो होला, कसैको थोरै चाहिँ सहभागिता होला, कसैको धेरै होला, त थोरैले पनि थोरै सजाय त हुनु पर्यो नि।
धेरै होला। अनि
त त्यो चाहिँ कसले वञ्चित गर्यो भन्दाखेरि सरकारी वकिल कार्यालयले वञ्चित गर्यो।
सरकारी वकिल कार्यालयले
किन वञ्चित गर्यो? सत्ता पक्ष र महान्यायाधिवक्ता त के हुन्छ भने प्रधानमन्त्रीको सल्लाहकार हो महाधिवक्ता
माने त्यो कानुनी सल्लाहकार हो।
कानुनी सल्लाहकार हो। त यो चाहिँ तपाईँको मान्छेले, जनताले के देख्यो, बुद्धिजीवीले के बुझ्यो भने लीला बल्लभलाई त अब त्यसै सफाइ दिइहाल्छ नि भन्ने मान्छेले देख्यो कि उहाँलाई मुद्दा चलाएर अदालतबाट सफाइ लिएको भए हो, निर्दोष मान्छे चाहिँ फसाएको रहेछ आफ्नै पार्टीले, एमाले, त एमाले चाहिँ मुद्दा लडेर भए।
देख्यो।